क्यान्सर भनेर भन्नु।
क्यान्सर जस्तो रोग लाग्यो, यस्तो ठुलो सोच्नै नसकिने।
आमा खस्नु भएको पनि 7 महिना मात्रै हुँदैछ, माघ 27 गते खस्नु भएको आमा। अनि आमा खसेको 2 महिना नभई बाउलाई पनि रोग लाग्यो। 2 महिना लगेर के नोबेल त्यो विराटनगरको नोबेल हस्पिटलमा लगेर आमाको पनि फोक्सोको क्यान्सर देब्रेमा भएर उपचार गर्दा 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 5-6 वर्ष नै भयो। उपचार गर्दा गर्दा केही नसिप नसकेर भएको पैसा जति सबै जग्गा जमिन सबै सिद्धिएर अनि अब बाउलाई पनि त्यस्तै भयो। आमा खसेको 2 महिना नभई त्यस्तरी भेट्दा बाउलाई पनि मुखको क्यान्सर भयो। अनि अलिअलि सानो सानो घाउ होला भन्दै हामीले उ गऱ्यौँ, लास्टमा आएर क्यान्सरै भइसकेको रहेछ। अहिले अब भोलि हस्पिटल लानुपर्ने भरतपुर हस्पिटल लानेसम्म खर्च छैन।
आज तिनजुरे अनलाइन टिभीका सञ्चालकका श्रीमती, तपाईँ हामीले भाउजू भनेर बोलाउँछौँ। तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले विभिन्न खालका बिरामीहरूलाई पनि उद्धार गर्नुभयो। आज सेम तपाईँको बुबा, मतलब तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको आफ्नै बुबा हो या त उहाँको कर्म दिने बुबा हो?
कर्म दिने मेरो चाहिँ आफ्नो बुवा, हजुर जन्म दिने, कर्म दिने बुवा जन्म दिने।
कर्म ए भनेपछि तपाईँको आफ्नै बुबा, तपाईँको आफ्नै जन्म दिने बुबा।
अनि आमा नि बित्नु भयो। आमा बितेपछि बुवा त हुनुहुन्छ भनेर आश थियो, तर बुवालाई पनि त्यस्तो रोग लाग्यो।
योभन्दा अगाडि तपाईँहरूले चेक जाँच गर्नुभएको थिएन बुबालाई?
यस्तो चेक त अलिअलि सामान्य सानो सानोमा गर्थ्यौँ, अलिअलि दुख्छ भन्नुहुन्थ्यो, गिजा मात्रै दुख्छ भन्नुहुन्थ्यो नि होला भन्यौँ। सुरुमा त सानो घाउ थियो, अनि हस्पिटल लाँदाखेरि
मतलब जो हामीले कहिलेकाहीँ सानो सानो एउटा फोका उठ्छ नि, त्यस्तो मात्रै देखेको थियो।
फोका उठ्थ्यो, त्यो सानो मात्रै थियो। अनि त्यस पछाडि यसले यही दबाईले ठिक हुन्छ भन्यो। अनि त्यतिकै पहाड जानुभयो, पहाड गएर निकै ठुलो ठुलो भएपछि तेर्सुम जानुभयो, तेर्सुमदेखि डाइरेक्ट क्याम्पमा रिफर गरिदिनु भयो। अनि क्याम्पदेखि अब 15 दिनमा रिपोर्ट आउँछ भन्नुभयो। अनि 15 दिन रिपोर्ट आए पछाडि त्यस्तो एक्कासी क्यान्सर भनेर भरतपुर लगिहाल्नु। तत्कालीन नै यो मुख जस्तोको कुरा हो, अनि डेन्जर हुन्छ लगिहाल्नु भन्यो। अनि जिब्रोदेखि एउटा पानी धरी लिनु, यो 7 दिन अगाडि चाहिँ अलिअलि मार खानुहुन्थ्यो, 7 दिन अहिलेसम्म चाहिँ पानी पनि हल्का मात्रै लिनुहुन्छ। रातभरि छटपटाउनुहुन्छ, सुत्नै हुँदैन, भित्र बाहिर गर्नुहुन्छ, एकजनाले रुनुपर्छ। अनि बुवालाई त थाहा छैन।
यो कुरा उहाँले थाहा छ कि छैन यतिखेर?
अनि बुवालाई मैले भने बुवा अब 2-3 लाखले खर्चले निको हुन्छ, गर्नुपर्छ। अन्त कहाँदेखि ल्याएर गर्नु, आमाकोमा त त्यत्रो खर्च भइसक्यो, अब नगर्ने म मर्छु, मलाई मर्नु देऊ भन्नुहुन्छ क्या बुवाले चाहिँ। रातभरि सुत्नु हुँदैन, भित्र बाहिर गरेको गरे गर्नुहुन्छ, एकजना त रुँगिराख्नुपर्छ।
दर्शकबिन, म तपाईँहरूलाई आह्वान गर्न चाहेँ, यो भिडियो स्वदेश तथा विदेशमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूका आफ्नै कर्म दिने ससुराबा हुनुहुँदो रहेछ। उहाँले आज सानो मुख फुटेको न्युङमा चेक जाँच गर्दाखेरि आज यति ठुलो लागेको छ, जुन रोग क्यान्सर जस्तो रोग लागेको छ। आजभन्दा केही महिना अगाडि मात्रै आफ्नै सासुआमा उहाँले गुमाउनु भएको थियो। त्यो पीडा अलिकति मात्रै बिर्सिनु सकेको थिएन, तर आज फेरि ससुराबा पनि त्यही अवस्थामा देखा परेको छ भनेर हामीमा आज भाउजू जोडिनु भएको छ। कृपया यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीले तपाईँहरूलाई पनि धेरै सहयोग गरेको छ र गरेको जस्तो लाग्छ र देवेन्द्र लिम्बूले गरेका कामप्रति तपाईँहरूलाई सम्मान गर्नु मन लाग्छ र उहाँ गरेको कामहरूलाई राम्रो लाग्छ भने आज देवेन्द्र लिम्बू पर्नुभएको छ। यो दुःखद घडीमा उहाँ हुनुहुन्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यानि कि उहाँको कर्म दिने बुबा बचाउनको लागि तपाईँहरूले 1 देखि 2 हुँदै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि तपाईँहरूले मनमा अलिकति दया लाग्छ भने तपाईँहरूले सक्नु भएको सहयोग 5, 10, 20 गर्दै 100 हजार सहयोग गरिदिनु होला, जुटाउने कोसिस गर्नुहोला। त्यति पनि तपाईँहरूले सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि आज तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको कर्म दिने बुबालाई आज यो वज्रपात परेको छ र उहाँको श्रीमती भाउजू आज रुँदै हामीमाझ आउनुभएको छ। यी उहाँहरूको विविध आँसु कति गओस् त, भर्खरै आमा गुमाउनु भयो, आमासँगै आज फेरि ससुराबालाई पनि त्यति धेरै उहाँको आफ्नै बुबा आउनुहुन्छ। बुबा आमा सायद खोजेर पाइँदैन, न पैसा श्री सम्पत्ति भएर बुबा पाउन सकिँदैन। त्यसैले उहाँको बुबा हाम्रो पनि बुबा हो, यो सम्झेर तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यदि सक्नुहुन्छ भने 5-10 रुपियाँ उहाँलाई आज खर्च जुटाइदिन पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
नमस्ते, म सबैजना देश विदेशमा रहनुहुने दिदी बहिनी अथवा बाउ आमा सबैलाई म दशमलाई जोडी बिन्ती गर्छु कि मैले आमा त गुमाएँ भने आमा पछाडिको बाउ हुनुहुन्छ, बाउलाई पनि गुमाउनु नपरोस्। 1-2 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु, बाउलाई भनेर बचाइदिनुहोस् भनेर दशमलाई जोडी बिन्ती गर्छु म।